चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ शंकर पोखरेल। तत्कालीन दुवागढी गाविसको गाविस अध्यक्षको जिम्मेवारी वहन गरिसक्नुभएका शंकर पोखरेल अहिले मेचीनगर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। आज हामी शंकर पोखरेलसँग मेचीनगर नगरपालिकाको समग्र विकास, जो जनप्रतिनिधिहरू आइसकेपछिको र उहाँहरूले 4 वर्ष आफ्नो कार्यकाल पुरा गरेर पाँचौं वर्षमा उहाँहरू यात्रारत हुनुहुन्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी चौतारी पोस्ट अनलाइनको यो चौतारी संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। तपाईँ तत्कालीन दुवागढी गाविसको अध्यक्ष भएर आफ्नो कार्यकाल तपाईँले सशक्त झापा जिल्लामा एकजना सशक्त जनप्रतिनिधि भनेर पनि तपाईँ परिचित हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ।
हजुर,
पछिल्लो समय तपाईँ मेचीनगर नगरपालिकाको वडा नम्बर 14 को वडाध्यक्ष हुनुहुन्छ। हिजोको त्यो अनुभव अनि यो वडाध्यक्ष भइसकेपछिको आफ्नो 4 वर्ष कार्यकालको अनुभव र जनतासँगको सम्बन्धलाई मूल्याङ्कन गर्दा तपाईँले कसरी आफूलाई मूल्याङ्कन गर्नुहुन्छ अहिले?
प्रश्न अनलाइनलाई धन्यवाद। हिजोको 54 सालदेखिको 59 सालसम्मको एउटा आर्थिक अवस्था चाहिँ जिल्ला विकासले वार्षिक कार्यक्रमको तय गर्ने, जिल्ला विकासको जिल्ला सभाले वार्षिक कार्ययोजनाहरू बनाउँथ्यो र त्यहाँ हामी बसेर आफ्नो आफ्नो गाउँ विकासहरूमा हामीलाई यो पुगेन त्यो पुगेन भनेर भन्ने त्यही किसिमको प्रचलन थियो। त्यही किसिमको आफ्नो आफ्नो गाविसमा चाहिँ जे जति बजेटहरू हुन्थ्यो त्यो बजेट चाहिँ पुसदेखि फागुनसम्ममा बजेट सत्र त्यसरी हुन्थ्यो। त्यहाँदेखि हामी कामहरू सुरु गर्थ्यौँ र काम गर्दै लाँदाखेरि त्यतिखेर अलिक ज्यादा प्रतिनिधिहरू चाहिँ विकासप्रति लालायत र तत्कालीन अवस्थाको प्रतिनिधिहरू र अहिलेको प्रतिनिधिमा केही भिन्नता छन्। बडो अठोटका साथ जनताप्रति धेरै इमान्दार थिए, अहिले इमान्दार छन् तर त्यस्तो छैन। अहिले अलिक जनताको लेभल पनि त्यो किसिमको छैन र त्यही किसिमका जनप्रतिनिधि त्यहीबाट आउने जनप्रतिनिधि भएपछि ऊ पनि उसको पनि अलिक त्यो गिर्दो अवस्थामा छ र त्यतिखेर
भनेको हिजोका जनप्रतिनिधि र आजका जनप्रतिनिधिमा फरक चाहिँ छ नै, जसरी हिजोका जनता र आजका जनतामा पनि।
छ मैले अनुभव फरक छ। हिजो हामीले बजेट बनाइरहँदाखेरि मसँग 9वटा वार्ड थिए। 9वटा वार्डमा वार्ड अध्यक्षज्यूहरूले गाउँसभामा भन्नुहुन्थ्यो कुराहरू, अध्यक्षज्यू मेरो वार्डमा साह्रै कम्ती पर्यो, 2000देखि 5000सम्म त बढाइदिनुपर्छ भन्नुहुन्थ्यो। हिजो नगरसभामै सबै गाउँसभामै सबै कुरो पास भइसक्यो, हामीले त राख्ने केही पनि हुँदैन, त्यसकारण तपाईँहरूकै सामनेमा बजेट छ, मैले सक्छु र भनेर प्रश्न गर्थे। साथीहरूले बोल्ने ठाउँ हुँदैन थियो, त्यति ढङ्गले जानिन्थ्यो। कुनै त्यहाँ गाउँ विकासको अध्यक्षले भिन्दै पैसा, कुनै के गर्ने कुनै के गर्ने त्यस्तो छँदै थिएन। बजेट पनि थोर थियो, जति थोरमा पनि तर नेपाली जनताको उत्साह
जनप्रतिनिधिमा एउटा जनता प्रतिको जुझारुपन पनि थियो नि त।
थियो र जनता पनि उत्साह थियो। हामीले 10,000 रुपियाँ यसो गिटी बालुवा हामी अलिकति हाल्दा त्यो बाटो टोटल माटाको काम खनेर लान्थ्यो जनताले। अहिले त्यो सम्भव छ र? गाह्रो छ नि। हिजोको र आजकोमा तुलना, जनता जुन किसिमको मानसिकता थियो प्रतिनिधि पनि त्यसलाई त्यो ढङ्गले मेन्टेनेन्स गर्ने त्यही ढङ्गको थियो र त्यसैको एउटा पाटो हामी पनि हौँ। र त्यति भइसकेपछि अलिकति हामीले 49बाट आएका प्रतिनिधि साथीहरू थोर हुनुहुन्थ्यो, उहाँहरूसँग थोरै प्रतिनिधि थिए। हामी आएपछि त्यहाँ 55 जना प्रतिनिधिहरू हुन्थ्यो र हामीले खर्च कटौती गऱ्यौँ। हिजोको कुरा चाहिँ उहाँहरूको महिनाको 3000 थियो खर्च, चिया नास्ता आदि इत्यादि। मैले 1000ले त 3 महिना पुर्याएको थिएँ। अब तुलना गर्नु, यथार्थ र सत्यले त्यहाँ गएर बुझ्दा बुझिन्छ, त्यो मैले कुनै अर्को कुरा गरे होइन। र त्यो ढङ्गले फजुल खर्च गर्नु हुँदैन भन्ने मान्यता हामीलाई सबैतिरबाट हाम्रा गार्जेनहरू, हामी जुन पाठशालाबाट हामी आयौँ त्यहाँ पनि त्यही सिके हो, हुनुपर्ने।
मितव्ययिताको कुराहरू।
र म आफू पनि अहिले पनि मलाई त्यो कुरामा मलाई लाग्छ म त्यसैमा छु होला जस्तो लाग्छ। मेरो मूल्याङ्कन त अब नागरिकले गर्ने हो, अनावश्यक खर्च गर्नु हुँदैन। जनप्रतिनिधिले जहाँ पाए त्यहाँ बसेर जस्तो पाए त्यस्तै खानेकुरामा लालची हुनु हुँदैन। जनता गर्दैन भोक लागेको छ भने खानु, भोक लागिहाल्यो भने बजार हुँदै चाहिने भए पनि यसो चाहिने मैले हिजो हजुरलाई भने मैले ताज होटल देखेको छुइनँ भनेको थिएँ मैले बिहान, किनभने म भोक लाग्दा चाहिँ यसो चानाचुरा भएको ठाउँ पस्ने बानी त्यही भयो, देखेको छुइनँ कहाँ हो कहाँ हो त मैले भने नि सरलाई पनि अघि बिहान भने।
हो,
त्यो चिजबाट हुर्कियो,
स्कुलिङ त हो तपाईँ।
स्कुलिङ त्यो हो। र अहिले पनि म त्यही ढङ्गले जान्छु। त्यो कुरा चाहिँ हाम्रो नगरपालिकामा धेरै साथीहरूलाई थाहा छ। कुनै चिजको डिस्कसहरू भइरहेछ भने खाना एकातिर छ भने म त्यो खाना निकै पछाडि मात्रै पुग्छु। मलाई त्यो पहिला त्यो काम सक्नुपर्छ। मेरो वार्डमा पनि त्यो हो, यहाँ पनि त्यो हो। र हिजोको र आजमा पैसा त बढेको छ। नेपाल सरकारले हिजो थोरै पैसा दिन्थ्यो, आज पैसा त नेपाल सरकारले बढाएको त छ, तर हामी जनप्रतिनिधि अहिले पनि सन्तुष्ट छैनौँ। विकासदेखि सन्तुष्ट हुने जनप्रतिनिधि हुँदैन पनि होला सायद। हामीलाई अझै यो यति चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहना त हाम्रा धेरै थिए। र हाम्रो अहिले पनि लक्ष्य चाहिँ के थियो भने हामी हिजो 74मा आउँदाखेरि हाम्रो प्लानिङ के हो भने कालोपत्रेको बाटो छोड्नुहोस्, सबै हिजोका टोलबाट आउँदाखेरि बर्खा पनि नेपाली जनता जुत्ता नखोलिकन हाम्रो वार्डसम्म आओस् भन्ने नपरोस्, जुत्ता पनि खोल्नु नपरोस् भन्ने हाम्रो पहिलो लक्षित कार्यक्रम त्यही हो।
सुरुवाल प्यान्ट सुर्किनु नपरोस्।
त्यहीँबाट हामीले सुरु गऱ्यौँ। त्यो पुरा अझै पनि भएको छैन, अझै पनि भएको छैन। मैले यथार्थ भन्नुपर्छ, दाजुले भोलि गएर देख्दा जानिने कुरा हो।
होइन, हामीले आएको जानकारी त अब नगरपालिकाका अब यसपालिको बजेटले त सबै वडामा 2-2 किलोमिटर त कालो पत्रे अरे भन्ने पनि सुनिया छ। अब यो
अरेर हुनुमा फरक कुरा हुन्छ। हाम्रोमा पनि छ। यसपालि एउटा हामीले पनि पैसा वार्डले पनि हालेको छ, नगरले पनि हालेको छ, टेन्डर भएको छ, त्यो 2 किलो त बन्दैछ। त्यो कार्तिकदेखि सुरु हुन्छ भने मैले अब अरेका कुरामा त होइन, अहिले मौजुदा जे छ त्यही हो, विकास मौजुदा जे छ त्यही देखिन्छ। अहिले एउटा झोलुङ्गे पुल पनि हामीले धेरै 4 वर्षदेखि लागिरहेका छौँ, जो अहिले हाम्रो त्यहाँको खाँचो एकदम डरलाग्दो खाँचो हो त्यो।
झोलुङ्गे पुल।
हजुर, त्यो चाहिँ वडा कार्यालयबाट सिधै पुरानो धुलाबारी आउने ठाउँ पर्छ, वारीपट्टि चाहिँ नि पुरानो 9 नम्बर पर्छ। किन भन्दा त्यो 9 नम्बर वार्ड हिजोको दुवागढीको 9 नम्बर वार्डबाट 7 नम्बर वार्डमा चाहिँ स्कुल छ, बाल सुबोधिनी मावि भयो अहिले। त्यो नानीहरू त्यहाँबाट 200 जति नानी त्यहाँ पढ्न जानुपर्छ। अहिले त्यहाँबाट घुमेर राजमार्गबाट पनि झन्डै 2.5 किलोमिटर फेरि झर्नु पर्यो, यता 5 किलोमिटर 7 किलोमिटर अहिलेको जमानामा हिँडेर सानो बच्चो स्कुल जान सक्दैन
त्यही पनि तराईको ठाउँमा,
तराईको ठाउँमा। त्यहाँ त्यस्तो घुमाउरो बाटो छ पालिकामा।
त्यहाँमाथि पनि मेची नगरपालिकामा।
र यदि त्यो झोलुङ्गे पुल हाल्यो भने, हडियामा झोलुङ्गे पुल हालिदियो भने वारिपारी बाटा त छन्, तर हडियामा त केही छैन। अब त्यहाँ झोलुङ्गे पुल हुने हो भने यसपालि छ कार्यक्रममा, फेरि गन्डागोल कता सुन्दैछु पूर्वाधारको पैसा चाहिँ सरकारले हेरफेर गर्ने हो कि भनेर बजारमा पनि हल्ला छ। सायद त्यस्तो कुरा त सरकारले पनि विचार विमर्श पुर्याउँछ होला, आउनेले पनि त्यो कुरा बुझ्छ होला। हाम्रो अरू कुनै उद्देश्य छैन। त्यो नानीहरू त्यहाँसम्म सजिलै झोलुङ्गे पुलबाट छिर्दाखेरि अब अहिले चाहिँ 5.5 किलोमिटर हिँड्ने नानीहरूलाई आधा किलोमिटरमा स्कुलमा आइपुगिन्छ। त्यो सबै बुझ्ने कि नबुझ्ने सबैले बुझेकै छन्। र आम हाम्रो दुवागढीवासीको मान्यता हो त्यो। त्यहाँ कुनै राजनीतिक चलखेल गर्नुपर्ने, कसैले केही भन्नुपर्ने कुनै कारणै छैन। स्कुलले बार बार त्यो कुरा राख्छ, त्यहाँका वरिपरिका नागरिकले त्यो कुरा राख्छन्। त्यो एउटा हाम्रो अहिलेको प्रमुख चासो हो। र त्यसमा हाम्रो योजना यसपालि त्यहाँ छ। त्यो बनिदियो भने हाम्रो धेरै कुराहरू नानीहरूले स्कुल सजिलो ढङ्गले पढ्न पाउँछन्। त्यतिखेर चाहिँ हजुरहरू हामीहरू पनि सबै सञ्चार माध्यम पनि त्यो दिन खुसी हुन्छन्।
मेरो जिज्ञासा छ नि तपाईँलाई, जस्तो तपाईँले गाविस अध्यक्ष हुँदाखेरि आफ्नो कार्यकाल पुरा गर्दाखेरि मैले यति चाहिँ गरेँ है आफू गाविसको अध्यक्ष भएका बेलामा भन्ने जस्तै, अब तपाईँहरूको 4 वर्ष कार्यकाल त पुरा भयो होइन, तपाईँहरू अन्तिम वर्षमा जाँदै हुनुहुन्छ, बजेट पनि अन्तिम वर्षको तपाईँहरूको बनिसक्यो। अब यो 4 वर्ष कार्यकाल तपाईँको पुरा गरेर पाँचौँ वर्षमा लाग्दै गर्दा चाहिँ म हिजोको गाविस अध्यक्ष शंकर पोखरेल हुँदा मैले चाहिँ एक ढङ्गले चित्त बुझाउने ठाउँ थियो मेरो गाविस एज ए होल जति थिए वडाहरू भने आज तपाईँ एउटा वडामा हुनुहुन्छ, अरू पनि वडा त्यहाँ चाहिँ तपाईँको मिसिएका छन्। फेरि पनि एउटा मेरो 14 नम्बर वडाको चाहिँ मैले यति चाहिँ गर्न सकेँ। त्यो हिजोको गाविस अध्यक्ष शंकर पोखरेल आजको वडा अध्यक्ष शंकर पोखरेलमा तुलना गर्दा तपाईँ आजको वडा अध्यक्ष शंकर पोखरेल सन्तुष्ट हुनुहुन्छ आफूले गरेका कामहरूदेखि, अथवा मेरो पालामा चाहिँ यो चाहिँ मैले गरेँ है भन्ने कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हिजो विकासमा सन्तुष्ट चाहिँ हुने जो हुन्छ त्यसले अगाडि चाहिँ बढ्दैन। एउटा कुरा चाहिँ के हो भने हिजो हाम्रो एउटा फुटबल ग्राउन्ड पनि थिएन। आज हामीसँग चाहिँ त्यहाँ पहिला त्यो पाटोतिर नजाउँ, त्यो कसका जमिन के काटिए त्यतातिर नजाउँ। अहिले हामीसँग हामीले एउटा सबै दलका साथीहरू मिल्यौँ, हामीले नगरपालिकामा पनि पठायौँ, हाम्रो वार्डले धेरै मेहनत गर्यो र त्यहाँका सबै दुवागढीवासीहरू हामी एकजुट भयौँ, लाग्यौँ। अहिले हामीसँग त्यहाँनिर 11 बिघा जमिन हामीले नगरले किनेको होइन, हामीले प्राप्त गरेको छ। त्यहाँ अहिले भर्खर नेपाल सरकारले होल्डिङ पोइन्ट बनाउँदैछ, जो 1000 मान्छे अटाउनु पर्छ भनेर बनिँदैछ अहिले। त्यो नेपाल आर्मीले सुरु गरेको छ, नेपाल सरकारले पैसा दिएर नेपाल आर्मीको संयोजनमा त्यो कामहरू हुँदैछ। त्यो एउटा हाम्रो लागि गौरवको नगर गौरव योजना छ। त्यहाँ हाम्रो तटबन्धन पनि नगरको तर्फबाट भइरहेको छ, प्रदेश सरकारको पनि पैसा हालेको छ, त्यहाँबाट पनि भइरहेछ। गत साल चाहिँ 1 करोड रुपियाँ नगरपालिका हो भने 80 लाख प्रदेश सभाले हालिदिएर त्यो तटबन्धन नगर्ने भने खोलाले त्यसलाई जमिन लाग्छ। त्यो 11 बिघा हाम्रो सन्तुष्टिको कुरा हो एउटा,
जस तपाईँको कार्यकालमा
त्यो एउटा सन्तुष्टि हो। म त एउटा त्यो ऊ मात्रै हो, प्रतिनिधि पात्र हो, तर त्यहाँ भएका सबै हामी दुवागढीवासीका राजनीतिक दलहरूको स्वइच्छा, सबैको सहयोगमा एउटा त्यो काम भएको छ। र अर्को चाहिँ हाम्रा 3टा वार्डलाई चाहिँ हडिया रेगुलेटरले पानी अहिले दिँदैछ। 12 वर्ष भयो हामी लगातार, म त्यो हडियाको पनि अध्यक्ष छु अहिले सिँचाइको। र हाम्रो त्यसमा पनि 3टा वार्डका साथीहरू भनेको, 3टा वार्ड भनेको 14 नम्बरभित्र भएका 3टा वार्ड हिजोका दुवागढी गाविसका करिब करिब चाहिने 300 हेक्टर जमिनलाई त्यो हडियाको पानी अहिले हामी लाने प्रयत्न हिउँद बर्खा छैन, प्रयत्नशील छौँ।
गाविसका
यसपालि अलिकति काम पनि गरेका छौँ, त्यसको मुहानहरू राम्रा भएका छन्, अरू व्यवस्थित जम्मै गर्न सकेका छैन। त्यो हाम्रो लागि एउटा सन्तुष्टि हो। र अहिले चाहिँ 54 सालदेखि प्रयत्न गर्दा गर्दा एउटा फुलमासा खोलामा जुन हामी धाइजनबाट भद्रपुर जाँदैछौँ, त्यहाँनिर एउटा फुलमासा खोलामा हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। मैले 54 सालदेखि त्यो पुलको मुद्दा उठाएको थिएँ र त्यो पुलको शिलान्यास पोहोर असोज 5 गते भएको छ। त्यो पुल बन्दैछ, एउटा सन्तुष्टि हाम्रो त्यो पनि हो। त्यहाँदेखि मासतिरपट्टि अर्को हाम्रो एउटा पुल हुँदैछ, यो चाहिँ सङ्घीय सरकार, सङ्घीय माननीयको माननीय राम कार्कीज्यूको एउटा संसद विकास कोष भन्छौँ नि हामी, हो, त्यो पैसाबाट चाहिँ पिलर भइसकेका छन् र त्यहाँ माथि चाहिँ एउटा फलामको पाता ओछ्याइयो र चाहिँ बनाउने भन्ने एउटा कता कता चाहिँ कुराहरू नापी भइरहेको छ, अहिले क्लियर भएको छैन। र त्यो भयो भने हाम्रो पुरानो 9 नम्बरको सेरफेर जोड्ने त्यो ढुकुरे खोलाको त्यति हाल्दाखेरि चाहिँ हाम्रो 9 नम्बरको दुईटा खोल्साले वारपार गराउँछ, त्यो जोडिन्छ र एउटा त्यहाँ हाम्रो के हुन्छ भने मान्छेको लिङ्क जोडिन्छ, त्यसलाई पुष्पलाल मार्गले जोड्छ र त्यो महेन्द्र राजमार्गसँग त्यसको आबद्ध हुन्छ। त्यो एउटा हाम्रो लागि एउटा हामीले, मैले भन्दा पनि हामीले केही गऱ्यौँ, दुवागढीवासीले केही पाउँदैछ त्यो।
मैले केही गरेँ, मैले मेरो कार्यकालमा हामी मिलेर भनौँ न।
र अहिले हिजो हामी दुवागढीवासी सिङ्गो हुँदाखेरि नै हाम्रो हाई स्कुल थिएन, हाई स्कुल चारालीमा मात्रै थियो, हाम्रो एउटा गाविसमा एउटा हाई स्कुल भनेर हामी सबै लाग्यौँ त्यहाँ। होइन हाई स्कुल भयो, कलेज पनि जाउँ भनेर कलेज पनि खोल्यो, त्यहाँ पुग्यो। पछि चाहिँ यो अहिले आएको अवधारणामा चाहिँ हरेक वार्डमा एउटा हाई स्कुल भन्ने आयो। त्यसले हामीलाई त्यहाँ भइरहेको चाहिँ बाल सुबोधनी निमावि थियो, त्यसलाई हामीले सबै मिल्यौँ। हामी पनि त्यहाँ सबै स्कुलका शिक्षकहरू, त्यहाँका व्यवस्थापनहरू, त्यहाँका आम नागरिकहरू सबै मिलेर चाहिँ एउटा अठोट गऱ्यौँ र यसलाई हाई स्कुल बनाऊ भनेर पूर्ण 9 क्लास सुरु भयो। यसपालि सायद 10 क्लास सुरु हुन्छ। अब त्यो हाई स्कुलमा जाँदैछ, हामीलाई गौरवको विषय त्यो पनि हो।
भनेको तपाईँका नि हिजो गाविस अध्यक्ष हुँदाखेरिका जनतासँगका त्यो जनसम्बन्ध अनि तपाईँको अनुभवले पनि केही महत्त्वपूर्ण कामहरू तपाईँले गर्नुभएछ है।
त्यो हिजोबाट यो कुरा चाहिँ यसो गर्न पाए हुन्थ्यो भन्ने एउटा कार्यक्रम त छँदै नै थियो होइन, कार्यक्रम छँदै थियो। त्यस पछाडिपट्टि अब जनमानसहरू नागरिकहरूले त आकाङ्क्षा यो भएन यो भएन भनेर चाहिँ भन्छन्। त्यसलाई हाम्रो सकेसम्म हाम्रा कुराले अगाडिपट्टि लिएर जान सक्ने प्रयत्नहरू हामीले गरेका छौँ होइन। त्यो प्रयत्न चाहिँ छौँ, हामी अहिले पनि छौँ। र मैले चाहिँ चुनावैमा पनि भनेको थिएँ, म तपाईँहरूलाई दुईटा कुरा भन्न सक्छु। जम्मा मैले बोलेको त्यो हो, हिजो पनि बोलेँ, आज पनि म त्यसमा छु। आर्थिक कारणले तपाईँहरूको 14 नम्बर वासीहरूको शिर निहुरिन दिन्न भनेको छु, मैले दिन्न भनेको छु र त्यसले मलाई कहिल्यै छुँदैन पनि भनेको छु। त्यो अहिलेसम्म म अडिएको छु।
तपाईँ एउटा अघि नै पनि भन्नुभयो, योभन्दा अघि तपाईँ जनप्रतिनिधि हुँदा पनि एउटा तपाईँ निष्कलङ्क जनप्रतिनिधि नै भएर आउनुभएको थियो होइन। समग्र मेची नगरको विकास निर्माणमा चाहिँ एउटा वार्डको वडाध्यक्ष पनि त्यो एउटा खम्बा त हो नि त होइन। 14वटा खम्बामा त 15वटा खम्बामा तपाईँ एउटा खम्बा हुनुहुन्छ।
एउटा हो।
सिङ्गो मेची नगर नगरपालिकाको विकासमा चाहिँ हामी जनप्रतिनिधि आइसकेपछि मेची नगरका लागि हामीले यो गर्यौँ भन्ने चाहिँ कुनै त्यस्तो कामहरू पनि तपाईँहरूले गर्नुभयो?
यस्तै यस्तै देखाउँदा त धेरै होलान् होइन।
धेरै होलान्। त्यही त एउटा दिगो काम, त्यो जुन जनमुखी काम भन्छ नि, त्यो जनताले पनि सम्झिने, तल्लो भुइँ मान्छेलाई पनि छुने, त्यसले चाहिँ मलाई, तपाईँलाई, अरूलाई त्यो कहिल्यै नभएर तपाईँको भोट दिने बेलामा एक दिन मात्रै सुकिला मुकिला मान्छेहरू देख्ने मान्छेका लागि पनि भन्ने पनि काम गर्नुभयो।
अब यस्ता ठ्याक्कै यही हो भनेर त भन्न म त्यत्रो त सक्दैन। कालोपत्रे त भयो होला नि, हिजोको नगरपालिकामा भएका वार्डहरूमा अलिक बेसी भएको ठाउँमा त्यतातिर ध्यान बेसी पुग्यो होला होइन। तर कालोपत्रे नै सबै विकास सम्भव छैन। त्यो गाडी हुनेलाई कालोपत्रे होला, पैदल हिँड्नेलाई त माटै पनि राम्रो हुन्छ, त्यो हिलामा हिँड्नु नपरे हुन्थ्यो।
अझै पनि जनता मेची नगरमा चप्पल बिनै खाली खुट्टा पटपटी फुटेका खुट्टाले हिँड्ने पनि छन् नि त होइन।
छन् छन् छन्।
मैले जोड्न खोजेको ती मान्छेलाई पनि महसुस हुने कुनै काम।
त्यसलाई चाहिँ महसुस भनेको जसले चाहिँ वृद्ध भत्ता पाउँछ त्यो चाहिँ म राज्यको हुँ भनेर भनिरहेछ अहिले। जसको चाहिँ उमेरको हैसियतले पुग्दैन त्यो खाले मान्छेको त कार्यक्रम अहिले पनि हामीले त कहाँ पुर्याउन सकेको छ, त्यसले त प्राप्त गरेको त त्यस्तो केही पनि छैन। अहिले भर्खर नेपाल सरकारले चाहिँ एउटा आवासविहीनहरूलाई आवास भनेको थियो। मेरो वार्डमा 20वटा घर पर्यो, सुन्दैछु 30,000 त हामीले अस्ति खर्च गऱ्यौँ, उपभोक्ताले उनीहरूकै खातामा त्यो गरे। 20,000को सुन्दैछु आउने टुङ्गो त्यति छैन भनेपछि तपाईँहरूले अलिक दिन पछाडि वार्ड अध्यक्षले कुटाइ खाए रे भन्ने सुन्न सक्नुहुन्छ। फेरि अस्ति त 50,000 पाउँछ भनेको थियो नि त
किनभने एउटा जनताप्रति जनउत्तरदायी म हुँ भन्ने तपाईँ जतिको वार्ड अध्यक्षले त यो कुरो भन्नुहुन्छ होइन।
होइन। देखिँदाखेरि देखिने गरी चाहिँ जन आम नागरिकले पाएको यो भन्ने चाहिँ, जस्तो हामीले कुनै त्यसलाई परिचय पत्र दिन सकेको भए, कसैलाई कति विपन्न परिवारहरू यति छन् भन्न सकेको भए, जसरी राज्यले 70 वर्षकोदेखि उँभोको मान्छे चाहिँ नि जात हेरेन, उमेर कुनै के हेरेन, के हेरेन, सबैले पाउँछ नि त, पाउँछ नि।
अति विपन्नको एउटा परिचय।
त्यस्तो त्यहाँभन्दा मुनिपट्टिको उमेरको मान्छेहरूले हामीले ठ्याक्कै त्यसलाई सोध्यौँ भने त मैले यहाँ बसेर पाएको छ भनेको बारेमा हुँदैन नि। सञ्चार माध्यम त यस्तो हुन्छ कि संसारभरि उसको आँखा त संसारभरि पुगेको हुन्छ नि त। भोलि सोद्धा तपाईँहरू त त्यहाँ त हुँदैन नि त। मैले झुट कुरा त बोल्नु हुँदैन। किसानहरू
समयमा मल पाउँदैनन्।
त्यो मल नपाउने एउटा कुरा होला, राज्यको अन्तैबाट चाहिँ ल्यायो होला के होला। उसलाई हामीले त महिना मरे महिनामा एक महिना पछाडि अथवा 6 महिनामा पछाडि राज्यले मलाई यो दिन्छ भन्ने चाहिँ केही पनि छैन क्या। त्योसँग केही पनि छैन अहिले पनि। के गणतन्त्रसँग प्राप्त त गऱ्यौँ, तर माथि बस्नेहरू मन्त्री र सरकारमा जाँदै र आउँदै ठिक्क भयो, तिनीहरूलाई त्यहाँ तलसम्म हेर्ने फुर्सद पनि छैन। हामी नगरपालिकामा बस्ने जनप्रतिनिधिहरू बाटो कसरी बनाउने, पुल कलभर्ट कसरी हाल्ने, स्कुलका बाटो कसरी बनाउने, कालोपत्र कसरी गराउने भन्नेपट्टि हामी पनि लाग्यौँ।
कालो पत्र।
भए कति त्यो पछिको कुरा भयो। केही केही तालिमहरू हामीले गरायौँ, केही केही तालिमहरू गरायौँ।
तर नि वडाध्यक्षज्यू, नेपालको अहिले पनि मूलभूत समस्या भनेको त त्यही रोग, भोग र गरिबी नै हो नि, होइन? ती गरिब भनेका त देशभरि बस्छन्, तिनको कुनै जात हुँदैन, वर्ग नै कुरा गर्ने भने गरिब वर्ग भनौँ न, होइन?
एकदमै मेरोमा अहिले करिबन करिबन 1800 घरधुरी होला। यो गतदेखि अहिलेसम्म त मैले टिपेको छुइनँ, अब म तयारी त गर्दैछु होला। त्यसमा 341 घर त यति धेरै गरिब छन्,
तपाईँ र मैले यहाँ संवाद गरिराख्दा कतिपय त यही मेची नगरपालिकाका जनता भरे बेलुका के पकाउने अब एकछिनमा भन्ने पनि होला नि त, होइन?
त्यो माथि यो अहिले आएको कोभिडले त तिनीहरूको अवस्था हेर्दा ऊ पनि हाँस्छ, नमस्कार दुवैजनाबाट हुन्छ, तर उसको मनको पीडा चाहिँ मैले भेटेर बोल्दा राम्रै छ दाजु भन्छ, राम्रै छ भाइ भन्छ, कोही काका चाहिँ आफ्नो आफ्नो साइनो सम्बन्धले बोलिन्छ। तर एक घन्टा पछाडि बसेर राम्रोसँग केलाउने हो भने मेरो त श्रीमती बिरामी छ, औषधि गर्ने मसँग केही पनि छैन भनेर भन्छ। जम्मा म वर्षमा 1 लाखको बिमा गरिदिन्छु। त्यो बिमाको पनि अस्पतालमा जाँदा धेरै चाप बढ्छ र त्यो हस्पिटलले पनि अब तपाईँ यत्रो मान्छेहरू नपठाउनुहोस् भन्छ, त्यो बिमाको पनि जान सक्दैन। उसले धुलाबारी अथवा भद्रपुर जान्छ, ऊ 3 किलोमिटर हिँडेर जानुपर्छ। त्यो दिन उसले त्यो दबाई औषधि पाएन भने ऊ कति गाह्रो र कति अप्ठ्यारोमा छ,
होइन, अधिकांश ठाउँमा त ती तलका मान्छेको त पहुँचै छैन नि।
पहुँच छैन। र बिमा पनि हामीले चाहिँ मैले गर्न सकेको भए 343 घरलाई मैले गरिदिन पाएको भए त्यो कम्तीमा औषधि त त्यसले गर्थ्यो, त्यो पनि मैले सकिनँ। जम्मा 25 घरलाई गरेँ मैले। 3500को दरले 1 लाखको कति आउँथ्यो होला र, होइन?
मैले यो प्रसङ्ग किन तपाईँसँग जोड्दैछु भने तपाईँ एउटा नगरको वडाध्यक्ष मात्रै होइन, हिजोको एउटा गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो र सँगसँगै तपाईँको नीति, तपाईँले बोकेको सिद्धान्त, तपाईँको स्कुलिङ भनेको त त्यही वर्ग सङ्घर्ष, यिनै भोका नाङ्गा, यिनै उत्पीडित जनताको मुक्तिकै निम्ति भन्ने जो यात्रा आज पनि तपाईँ यात्रारत हुनुहुन्छ त्यो यात्रामा। त्यसकारण मैले जोड्न खोजेको कि मेचीनगर नगरपालिकामा ती सबै खाले जनप्रतिनिधि जसको पनि नारा के थियो भने भोक, रोग र गरिबीसँग त्यसको विरुद्ध लड्ने र जनतालाई, समाजलाई एउटा समुन्नत समाज बनाउने न हो। तर आजका दिनमा पनि तपाईँहरूको 4 वर्ष कार्यकाल बित्दै जाँदाखेरि पनि मेची नगरपालिकामा अति विपन्न, विपन्न, निम्न मध्यम, मध्यम यो खालको एउटा परिचय पत्र पनि वितरण नगर्नु भनेको तपाईँहरू खालि कालो पत्र र पुलपुलेसैतिर अलि बढी केन्द्रित हुनुभयो कि ठेकापट्टैतिर अलि बढी केन्द्रित हुनुभयो कि भन्ने एउटा जिज्ञासा मात्रै।
प्रश्न तपाईँले गरेमा भिन्नता त नहोला, तर हामी जुन उद्देश्यका साथ मैले 14 नम्बरमा मात्रै त्यो प्रयत्न र कोसिस मैले दिएको परिचय पत्रले कति थेक्थ्यो होला र दिन त के मलाई यति गरिब छन् भने मसँग डाटा पनि छ नि त, दिने भनेर भनिदियो भनेदेखि त 7 दिनमा म सबै दिन सक्छु। वार्ड कार्यालयले छाप लाएर त गरिब होस् भन्न सक्छु, अर्थ राख्छ र राख्दैन। राज्यको नीति पनि आएन, नगरपालिकाले एउटा नीति बनाउन सकेको भए राम्रै हुन्थ्यो। हामी त्यस विषयमा त सायदै छलफलको समय हामीले कम्ती नै त्यस्तो छलफल हामीले कमै गऱ्यौँ होला नगरपालिकामा।
भनेको 4 वर्ष कार्यकालमा यो जनताको वास्तविक उनीहरूको समस्याको पहिचान हुने काम त्यति धेरै भएन भन्ने कुराको त यसले पनि पुष्टि गर्छ नि त, होइन?
होइन, हामीले सायदै त्यसलाई समय पुगेन कि हामी चासो राखेनौँ कि बा हाम्रो बुद्धि पुगेन कि सायदै कम्ती नै छलफल गऱ्यौँ होला, अथवा कति गऱ्यौँ एकपल्ट यदि सम्भव भयो भने हाम्रो नगरको प्रमुख, उपप्रमुख, कार्यकारिणी प्रमुखसँग वार्ड अध्यक्षले यसो भनेको कति सत्य बोलो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ कुनै दिन।
उहाँहरूले यो हाम्रो संवादलाई हेर्न पनि सक्नुहुन्छ कि मेरो भनाइ के भने कम्तीमा 4 वर्षमा एउटा डाटा त नगरपालिकासँग हुनुपर्छ नि आफ्ना नागरिकको, होइन?
मैले त बताएँ, मेरोमा त छन् त्यति।
त्यही त वडाध्यक्षज्यूहरूलाई नै पनि सोध्ने हो भने तपाईँकोमा एकैछिनको लागि एउटा वर्गीकरणै गर्नु पर्दाखेरि पनि अति विपन्न, विपन्न, निम्न मध्यम, मध्यम तपाईँहरू एउटा डाटा दिनुहोस् त भन्दाखेरि त अहिले त सजिलो नेटवर्क छ, टोल विकास छ, होइन? तपाईँका विभिन्न विद्यालयमा रहनुहुने विद्यार्थीहरूकै पनि तथ्याङ्कले पनि त्यसको पुष्टि गर्छ भने यति पनि काम तपाईँहरूले गर्नु भएन भनेर भोलिका दिनमा फेरि पनि तपाईँहरू तिनै जनतासँग मत माग्न जाँदा हामी तपाईँहरूका लागि भन्दा कुनै न कुनै राजनीतिक रूपले कुनै पार्टीकै भोट माग्न जाँदा पनि त्यो भुइँमा भएको मान्छे भुइँमै देखिराख्दाखेरि तपाईँहरूलाई अलि नमिठो लाग्छ होला नि कि यो चुनाव हो, जसको पनि त भोटै त हो भन्ने, यो पनि परिपाटीको कतै विकास हुँदैछ कि भन्ने मात्रै मेरो कुरा हो।
जनतालाई कम आङ्कलन गर्नु हुँदैन। र अहिले हामीले गर्न नसकेको कुरा गऱ्यौँ भन्नु पनि अनर्थ हुन्छ। हामीले त्यो खाले कार्यक्रम सायद नगरपालिकामा त्यस्तो समय चाहिँ हामीले निकाल्न नसकेकै हो, निकालिएन छ। निकालेको पनि सायद कि बुवा त्यो मिटिङमा म आइनँ र छुट्यो कि, एउटा त्यो पनि हुनसक्छ नि त। नगरले चाहिँ हामीलाई मेरो जानकारीमा अहिलेसम्म त्यो खाले मापदण्ड निर्धारण गरेर छैन तपाईँहरू टुङ्ग्याएर पठाउनुहोस् भन्ने चिठी चाहिँ सायद आएको भए हाम्रो
तपाईँलाई पनि थाहा हुन्थ्यो नि।
मलाई पनि जानकारी त हुन्थ्यो होइन, तर मेरो जानकारीमा अहिलेसम्म त छैन। अब वार्डमा अरूतिर गएर मेरोमा नआएको त होइन होला, त्यो चाहिँ डाटा हामीसँग छैन।
अब मैले अलिकति फरक प्रसङ्गतिर तपाईँको ध्यान केन्द्रित गरेँ, हामीसँग समय पनि अलिक कम छ।
ठिक छ,
तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनमा जोडिएर रहनुभयो, आजका दिनमा पनि एउटा कम्युनिस्ट आन्दोलनमा तपाईँले भनेको त्यो आशय पनि एउटा त्यो स्कुलिङ भनेको तपाईँको कम्युनिस्ट पाठशालाबाटै आउनुभयो, तपाईँको जुन सदाचारिता र मितव्ययिताको कुरो त्यहीँबाट सिक्नुभयो। अहिलेको नि यो आफूलाई मूलधारको कम्युनिस्ट पार्टी भन्ने यो नेकपा एमाले भित्रको जुन एक खालको अन्तर सङ्घर्ष भनौँ, यो बाहिर सडकमै आएको पनि सङ्घर्ष भनौँ, कम्युनिस्टहरूले भन्दा द्वन्द्वात्मक भौतिकवादमा यस्तो पनि हुन्छ भन्छन्, अब यो आदि इत्यादि व्याख्या होला। तपाईँले चाहिँ कसरी हेर्नु भइरहेछ यो अहिलेको नेकपा एमालेलाई?
माथि जे गफ गर्छन्, गफ त्यस्तो गफले थाम्दैन। एकतामा जति शक्ति छ फुटमा 54 सालमा साथीहरूले देखेका होलान्, तिनै साथी थिए। साथी साथीको बिचमा कुटाकुट गराउन यिनीहरूलाई मन छ भने त्यो गर्दा हुन्छ। अनि मैले अस्ति भर्खर पनि एउटा पुराना सभासदहरू पनि हुनुहुन्थ्यो, संविधान सभाका सदस्यज्यू पनि हुनुहुन्थ्यो, प्रदेश सभाका बालवाला सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो, पार्टीका अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसमा मैले भनेको थिएँ, हामी काँकरभिट्टामा छौँ, पानी ट्याङ्की नजिकै छ, त्यहाँ हिजो 25 वर्ष 10 वर्ष शासन चलाएका साथीहरू त्यहाँ छन्, त्यो अहिले कता छन् हाम्रातिर थाहा नपाए पनि पानी ट्याङ्कीमा गएर बुझे हुन्थ्यो, एकपल्ट भनिदिनुहोस् है भनेर मैले हाम्रो त्यो मिटिङमा संविधान सभाका सदस्यज्यूहरू अथवा चाहिँ नै हिजोको मान्यज्यूहरू पनि हुनुहुन्थ्यो, मैले त्यति चाहिँ भने, मैले त्यति भनेको छु।
त्यही त होइन, तपाईँहरू एउटा
आम नागरिकहरूले के बुझेको छ अहिले? आम नागरिकहरूले सबै बेकुबै छन् भन्ने त बुझेको छैन होला।
त्यो त हामीले जे गर्दाखेरि पनि हुन्छ भन्ने ढङ्गले चलेको छ नि त, होइन?
त्यो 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 आडम्बरले कसलाई कहाँ पुर्याउँछ त्यो आखिरी के बुझ्न थाल्यो भने जनताले के बुझ्दैछ भने हाम्रो प्रतिनिधि चाहिँ तल छ, तलको मात्रै प्रतिनिधि बुझ्न थाल्यो,
माथिका त बिराना नेता जस्ता भयो, होइन?
माथिको त कुनै हुने छैन। राजा महाराजाहरूको पनि एउटा अवस्था थियो, उनीहरू त एउटा स्कुलबाट आएका थिए नि त, उनीहरूले त्यो गर्नु उनीहरूलाई अलिकति सुहाउँछ भने। तर अर्को स्कुलबाट गएका साथीहरूको त दशा, एउटा साथीसँग बसेर कुराकानी गर्ने हिम्मत र आँट गर्न नसक्ने, एकै ठाउँ अनि रेडियोमा आएर छत्ता छुल्ला जे मन लाग्यो त्यो सञ्चार माध्यममा जे मन लाग्यो त्यो भनिदिने, भोलिपल्ट सम्हाल्नै नसकिने हुन्छ।
होइन, कम्युनिस्टहरू त इस्पातै अनुशासन भन्छ नि, त्यो इस्पात हराएको हो अहिले।
हजुर, इस्पात त एउटा कुरा त भयो, हामीले पनि पालन गर्ने प्रयत्न त गरी हेऱ्यौँ हैन।
होइन, तपाईँहरू जस्ता कार्यकर्ता त्यो सादगी जीवनलाई कायम राख्नुपर्छ भनिराख्नु भइरहेछ, तर माथिका नेताहरूको जीवनशैली र उहाँहरूका कुरा सुन्दा लाग्छ चाहिँ ठुला ठुला ठालुहरू, ठुला मुखियाका बिचमा चाहिँ एउटा अन्तर्द्वन्द्व चलिरहेको छ।
त्यो उहाँहरूलाई यस्तोमा सोध्नुभयो भने उहाँहरूले मिलाएर भन्न जान्नुहुन्छ, म मिलाएर भन्न जान्दिनँ। कुरा त्यति नै हो है, कुरा त्यति हो। तर गफ गरेको जस्तो काम गर्न सजिलो छैन, गफ गरे जस्तो काम गर्न सजिलो छैन। किनभने तल भुइँमा काम गर्नु, एउटा बाटो बनाउँछु भन्दा त्यहाँ हजार थोकको व्यवधानहरू आउँछन्, त्यसलाई उहाँहरूले कहिले सामना गर्नुभएको छ र?
उहाँहरूले त भाषण धेर गर्नुभयो नि, आश्वासन धेर दिनुभयो नि, जनतालाई सपना धेर बाँडिदिनु भयो नि।
बोल्ने धेरै काम नगर्ने। छेउछाउका देशहरू पनि हेर्नुपर्छ कहाँ पुगिसके होइन, कहाँ पुगिसके। हाम्रो जत्रो यत्रो सानो मुलुक, दुनियाँको चाहिँ सबभन्दा सानो मुलुक, त्यसमा अनि जनप्रतिनिधि चाहिँ कति छौँ त हामी, कति छौँ? 800 कि 1200 त 125 छौँ भन्दा त्यसलाई हिजो कसले पारेको हो, के के भएर चाहिँ नि संविधानमा तोकेको छ, अब ती पाल्न सकिन्छ कि सकिँदैन भोलिसम्म भन्ने चिन्ता त सबैलाई छ। त्यो बारेमा चाहिँ कहिले छलफल उहाँहरूको चलेन होइन, छलफल चलाउनु पर्थ्यो नि त्यो पनि। अब हामीले यसरी भोग्यौँ, अब यो साँच्चै हामीलाई बोझिलो हुन्छ कि हुँदैन, देशलाई सङ्कट आउँछ कि आउँदैन भनेर।
होइन, हिजो तपाईँको किसान मजदुरको नारा लिएर जानुभएको, किसानका समस्या के गर्ने हो, मजदुरका समस्या के गर्ने हो, गरिबका समस्या के गर्ने हो, भोका नाङ्गाको कहिले चर्चा भएको त हामीले पनि सुनेनौँ।
सुकुम्बासी आयोग 18औं आयोग हो यसपालि, अहिले झापामा पनि हाम्रो
त्यही त, यो त आयोगका लागि आयोगै बन्ने जत्तिकै भइरहेछ नि त।
18औं आयोग थियो। हामीले विश्वास के गरेका थियौँ, यो आयोगले केही न केही पार गर्ला। हिजोको जस्तो जिल्लामा भिड छैन, आज स्थानीय तहमा छैन ती मान्छेहरूले छैन एउटा सिस्टमबाट आएको छ भनेको थियो। माझैमा अब अस्ति पोहोर हामीलाई त्यो कलेक्सन गर्न दिएन, 341 चाहिँ हाम्रामा त्यो जग्गाविहीनहरू छन्, भूमिहीनहरू परिवारहरू, अलिअलि यसो 2-4 कट्ठा अहिले नै जोतेकाहरू पनि छन्।
भूमिहीनहरू।
त्यसो गर्दा 341 घर परिवार छ। हामीले के भनेका थियौँ भने तपाईँहरूको टोलमै फारम भरिन्छ, तपाईँहरूको पैसा लाग्दैन, अस्ति कोभिडले दिएन, साउन लागेपछि हामी आउँछौँ भनेर भनेको भोलिपल्ट सुन्दैछु हिजो आज फेरि त्यो आयोग भन्ने के भएर त्यो मासियो अरे भनेको सुन्दैछु। अब सुन्नु है, मासियो अरे भनेको सुन्दैछु। त्यसले अब भोलि त्यसलाई जगाएर ल्याउँदा अर्काले 19औं आयोग बनाउला, आयोगको
त्यही त आयोग त आयोगकै लागि जत्तिकै भयो,
देशभरि आयोगै बनाइरहने अनि त्यसलाई नयाँ नयाँ चाहिँ गरिरहने, त आयोग बनाइहालेछ अरे हिजो सरकारले।
समस्या जस्ता तस्तै छ।
त्यसले नराम्रो काम गर्यो भने त भोलि पनि स्थानीय तह त स्थानीय तह नै रहन्छ नि त, रहँदैन। आयोगको अध्यक्ष कताबाट आयो, कुन दैलाबाट छिर्नु पर्थ्यो, कुन दैलाले छिर्यो, त्यो भिन्दै पाटो हो। तर तलका कागज तलका नागरिक त त्यस्तो हुँदैन। त्यसलाई अलिकति छैन छिटो छरितो ढङ्गले गर्नुपर्ने। यसपालि हाम्रोमा काम नभएको भनेको यो बिजुली अफिसले काम गर्न कोभिडले नै होला, उसले पनि सकेको छैन, जति काम हुनुपर्थ्यो त्यति भएन। र यसपालि हामीले राहत वितरण भन्ने गरेनौँ भन्दा पनि मैले त अब कोभिड पनि लागेको छ, खाने पनि छैन, केही न केही कसो कसो गरेर वार्डकै यसो तालमेल मिलाएर 20-25 घरसम्मलाई चाहिँ यसो अलिअलि मानव पिठो उपलब्ध गराएँ। त्योभन्दा मसँग तागत पनि थिएन, मैले गर्न सक्ने क्षमता पनि भएन। र अहिलेसम्म मेरोमा चाहिँ करिब झन् 119जना जति चाहिँ सुरुदेखि वैशाख 18देखि अस्ति 4 गतेसम्मको तथ्याङ्कले बतायो, 118जना जति चाहिँ कोभिडले भेटे सङ्क्रमितहरू र कोभिड पुष्टि भयो भनौँ न, अब चाहिँ पोजिटिभ आयो।
सङ्क्रमितहरू पोजिटिभ आयो।
एकजनाको देहान्त भयो, एकजना हुनहार एउटा चाहिँ नि 42 वर्षको युवा उहाँ बित्नुभयो। र अहिले एकदमै चाहिँ नि सङ्कटिलो अवस्था छ। वडामा तपाईँहरू चाहिँ पातलो गरेर आउनुहोस् भन्छ, वडाध्यक्ष पनि अलिक परतिर बस्न खोज्यो, ज्येष्ठ नागरिक आउँछ, राज्यले कानुन बनाएको छ, राज्यमा छ, हामीले पनि पालना गर्नुपर्छ। हाम्रा बुढा मान्छेहरू हुन्छन्, कान सुन्दैनन्, अनि मैले परबाट भनेको उहाँहरू सुन्नुहुन्न, मेरो कानमै आइपुग्नुपर्छ।
हो,
त्यसो गर्दा 2 मिटरको दूरी रह्यो र सर?
रहेन।
रहेन नि, रहँदैन नि त।
अब त्यसलाई मैले कसरी बुझ्न सक्छु? जनस्वास्थ्यको नियम मैले कसरी पालना गर्न सक्छु? उनलाई सानो लेखेर दिउँ, पढ्न जान्दैन। मैले नजिकै आएर नभन्नु, उसको कुरा मेरो कुरा उनले सुन्दैन। यो छ जनप्रतिनिधिको विशेष गरेर वार्डहरूमा समस्या छ नि त। अब यसले पनि एउटा यो हामीले पालना नगरेको हो कि भनेर हजुरहरू कुनै दिन चाहिँ यसो सञ्चार माध्यमका साथीहरू त्यहाँ पुग्दा तपाईँहरूले त्यही दृश्य देख्नुहुन्छ,
तर त्यसको यथार्थताको पाटो बेग्लै छ।
पाटो भिन्दैछ। फेरि हामी त्यसलाई
त्यो पाटो त्यसलाई सबैले मनन पनि गर्नुपर्छ, किनभनेदेखि र कोभिडको यो सङ्क्रमणबाट बच्नका लागि सकेसम्म हामीले आफूलाई सुरक्षित राख्नु पनि।
राख्नुपर्छ। तर अब त्यो ज्येष्ठ नागरिकको समस्यामा पनि हामी अल्झेको हुन्छौँ। अलिकति दायाँ बायाँ गरेर चाहिँ गर्ने चलन छ, अलिकति कान कानले त केही गर्दैन नि त, कान कान चाहिँ उ गरेर गरौँ भन्ने चलन त्यतासम्म नागरिक त्यो अवस्थाका पनि छन्। हामीलाई साह्रो छ, अप्ठ्यारो छ। जनताको जे अपेक्षा थियो हामीले काम गर्न सकेको होइन। जुन स्पिडमा काम गर्नु पर्थ्यो, जुन सरकार थियो, झन्डै झन्डै त्यत्रो ठुलो छैन सरकार, त्यत्रो मेजोरिटीको सरकार, त्यो त्यहाँ बस्नेहरूले चाहिँ भोलि आज जे विद्रोह गर्दैछन् साथीहरूले, जे जे कुराहरू गरेर फाटो ल्याउँदैछन्, आउनुपर्ने त भोलि यहीँ होला नि त।
त्यही त झन्डै 2/3 बहुमतको,
त्यतिखेर दुईजना यो प्रश्न आउँदा उहाँहरूको भनाइ के हुन्छ, के जान्ने, कसलाई कसलाई जवाब दिनुहुन्छ उहाँहरूले, कसलाई बिगारेको, कसले कसलाई, कुनै कुनै अर्काले चाहिँ घान हालिदिएको हो र किन अदालतमा बस्ने
झन्डै 2/3 बहुमतको सरकार जनताले यिनी कम्युनिस्टले चाहिँ अब केही गर्छन् है, त्यो एउटा ठुलो आशा अपेक्षा सपना थियो।
दिएर पठाएको, के के गर्छ? हामीले आवास पाउँछौँ, हामीले केही न केही चाहिँ बासहरूको व्यवस्था होला, हाम्रा बाटाघाटाहरू पनि केही राम्रा होलान्, हाम्रा आवासहरू पनि होला, पाउलान्, केही न केही होला
युवाले यहीँ रोजगारी पाउलान्। कम्युनिस्टहरू हिजो जनताकै मात्रै गीत गाएर जनताकै मात्रै भाषण गरेर नथाक्नेहरू,
भनेर फेरि पनि गर्नुपर्ने उनीहरूकै काम जिम्मेवारी हो। आखिरी अहिले जो माथि सभासदहरू बाध्य त हामी तल वार्ड सदस्यहरू, वार्ड अध्यक्षहरूले के भोलि हामीलाई मन्त्री चाहियो भनेर भनेका थियौँ र कहिले भनेका छन् नागरिकहरूले? घुमी फेरि त्यही बिचका मान्छे होइनन् र।
त्यो त तल तिनै जनता जो तपाईँहरू जस्तो कार्यकर्ता हुनुहुन्छ नि, जसले प्रत्यक्ष जनतासँग चाहिँ सम्बन्ध राखेको छ, उहाँ माथि हुने नेताहरूलाई त त्यत्रो सरोकार भएन, तपाईँहरूलाई नै जान्दछ नि त उनीहरूले त होइन।
त्यही
भोलि तपाईँहरू जस्ता कार्यकर्तालाई जसले चाहिँ आफ्नो इमान जमानलाई अहिलेसम्म बचाउनु भयो, तिनै जनतासँग जाँदाखेरि यो माथिको किचलो के हो भन्दाखेरि त तपाईँहरूलाई उत्तर दिन कति गाह्रो छ।
सङ्कट आएका दिन हामीले बाध्य भएर भन्नुपर्छ, बाबु हामी चाहिँ नागरिकमा भएका बाआमा दाजुभाइ दिदीबहिनीहरू बिजाइ गरे अनुसारको भाग शान्तिले चाहिँ दण्ड र सजाय भोग्नुपर्छ। हामीले कति बिजाइ गऱ्यौँ, त्यो बिजाइको भागी मैले कति बिजाइ गरेँ, मैले भोग्नुपर्छ। यिनीहरूले बिजाइ गरेको हामीलाई चाहिँ नलाउ। अब तिमीहरूले बिजाइ गरेको के के हो, लामबद्ध 1 2 3 भनेर भन, त्यो दोष हामीलाई नदेऊ, हामीलाई चाहिँ तिमीहरू आफै भन भन्दा त्यो दिन कहाँ कहाँ उभिएर भन्ने, त्यो अगाडिमा उभिएर भन्दा यिनीहरूले के भन्ने? त्यति कुरा हेका राख्नुपर्छ कि पर्दैन? साथीभाइमा तलमाथि हुन्छ, हाम्रो पनि हुन्छ नि, वार्डमा किन हुँदैन? तर हामी साथीलाई बोलाउँछ, साथी यस्तो त होइन त, यसो गरौँ न।
अझ कम्युनिस्टले त छलफलमा स्वतन्त्रता, काममा एकरूपता पनि भन्छन् होइन।
धेरै कुरा छन् त्यहाँ, धेरै कुरा छन्।
त्यो त माओका 8 नियम पढेर आउने कम्युनिस्टहरू झन्
8 नियम पनि छन्, 3 सिद्धान्त पनि छन्, तपाईँको मदन भण्डारीका 14वटा चाहिँ ती सूत्रबद्ध छन्। कहाँ हाले त्यो? एकपल्ट त्यही किताब पढ्दा पनि त हुन्छ नि त, बेलुका एकछिन पढ्दा हुँदैन र? त्यसले के भनेको थियो र, यसो यसो गर्नु, लडाइँ गर्नु, झगडा गर्नु, अनि त्यहाँदेखि त्यही पदकै कुरामा। अब अहिले भन्छ बाहिर त्यति म त्यति धेरै चासो राख्ने मान्छे त होइन।
त्यो गाउँका गरिबहरूलाई भन्ने किताब त धेरैचोटि पढ्नु भएको होला।
अब त्यहाँ छ तपाईँको सङ्कल्प किताबहरू पनि निस्के, त्यतिखेर धेरै कुराहरू छन् हाम्रा।
अब मैले नि अन्त्यमा तपाईँलाई सोधेँ, यी सबै कुराहरूको भुक्तभोगी हुँदै तपाईँ आउनुभयो एउटा इमान जमानको कम्युनिस्ट कार्यकर्ताको रूपमा पनि। अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूको उपल्ला नेताहरू जो अहिले सडकसम्म आइपुग्नु भइरहेछ, एउटाले अर्कालाई सञ्चार माध्यममा हेर्दा हुन्छ धारे हातै मात्रै लगाइराख्नु भइरहेछ, मिल्ने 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 भन्नुहुन्छ, फेरि मिल्दैन, अब चाहिँ मिल्नै आँटो भन्नुहुन्छ, मिल्दैन। तपाईँ एकजना झापाको एकजना कर्मठ कार्यकर्ता जो अहिले पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सिद्धान्त र विचारलाई अक्षुण्ण राख्नुपर्छ भन्ने मेरो अन्तिम जिज्ञासा, तपाईँका नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
एकपल्ट दिनभरि धारे हात लाएर बाजे पनि एउटै ओछ्यानमा एकपल्ट सुतेर विचार गर्नुपर्छ। अनि यी जो उहाँहरूलाई पनि थाहा छ, देशमा हाम्रो गरिबीको रेखामुनि भएका नागरिकहरूले हामीबाट के आश गरेका थिए भनेर 10-12 जना एकै ठाउँमा बसेर साह्रै धेरैको समस्या त नहोला यो, मैले यसो अङ्कलन गर्छु, 15-20 जनाको समस्या होला। ती 15-20 जना एकै ठाउँमा बसेर सबै दैलो लाएर सिद्धान्तको कुरा कुनै के गर तैँले यसो बिगारिस् भनेर दिनभरि भने पनि एक घन्टा बसेर सोच्ने पनि समस्याको समाधान निस्किन्छ। आखिरी देश त यही हो नि त, देश त यही होला नि त, जनता त यिनै हुन् नि त। भोलि मैले के जवाब दिनुपर्छ? दुनियाँ ढाँटेर दुनियाँ गरेर चाहिँ जवाब दिएर केही हुँदैन। जनताले त्यति कुरा, नेपाली जनता केही न केही सचेत चाहिँ छ है। यिनीहरूले भने जस्तो पटमुर्खा छैनन् नि, त्यस्तो पटमुर्खा छैनन्, केही न केही सचेत छन्। यति हेका राख्नुपर्छ यिनीहरूले। आज आँसु रुवाएको होइन नेपाली जनतालाई, लाखौँ लाख तलका नागरिकहरूले के भनिरहेछ, के विचार छ, के गरिरहेछ, के भनेको थियो मदन भण्डारीले हिजो उभिएर, के भनेको थियो बीपी कोइरालाले हिजो, के भनेको थियो पुष्पलालले हिजो। आज पुष्पलाललाई सबैको उत्सव मनाउँछन्, भर्खरै सकियो।
पुष्पलालको त स्मृति दिवस भर्खरै सम्पन्न भयो।
के सन्देश छ त हामी जनतालाई, के सन्देश छ, के भनेको थियो र उनीहरूले चाहिँ के मागेका थिए र के आश गरेर हिजो प्रजातन्त्र, समाजवाद, आम नागरिकहरूको चाहिने जीवनस्तर माथि उठाउने भनेर टुँडिखेलमा मदन भण्डारीले भन्दा लाखौँ जनताले थप्पडी मारेको होइन र? बिर्तामोडमा मदन भण्डारीले बोल्दा लाखौँ जनताले थप्पडी मारेको होइन र? त्यो नीति पास गर्दाखेरि लाखौँ मान्छेले चाहिँ उभिएर समर्थन गरेको होइन र? के भयो त त्यो? फेल खायो? फेल खायो? यदि शासक दरो चाहिँ बलियो चाहिँ तपाईँको निडर गर्ने हो भने भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारमा त्यो अख्तियार किन बनायो? यदि भ्रष्टाचारी हो भने खुट्टा नकमाइकन, खुट्टो नकमाइकन मार्नु चाहिँ हाम्रोमा दिँदैन। खुट्टा नकमाइकन शासकले गर्न सक्नुपर्छ। माथि चाहिँ नि उनीहरू तलबाट परालको धुवाँ चलाउन सक्थ्यो नि, खोर्सानीको धुवाँ कुन माइकालालले चाहिँ गर्थ्यो त्यो काम? सक्थ्यो? आएर भन्नुहोस् त, अहिले मेरो वार्डमा गएर म तपाईँको चाहिँ वार्ड कार्यालयको माथि बसेर भन्छु मैले 1 रुपियाँ चलाएको छुइनँ भन भन्न म जे सक्छु। सक्छन् यिनीहरू राष्ट्रमा भोलि कहीँ न कहीँ यिनीहरूका मुसाका दुलाहरू होला। सक्नु पर्थ्यो, आँट गर्न सक्नु पर्थ्यो। म गर्छु नि त अहिले पनि। अस्ति भर्खर तपाईँलाई अन्तिम भनिदिइहालौँ, नगरपालिकाले एउटा सामाजिक विकास मञ्च भन्ने यतै काँकरभिट्टातिर एउटा संस्थालाई त्यो वर्ष दिनमा वार्डहरूले गरेको काम सार्वजनिक सुनवाई गर्छ है। नगरमा यो कोभिडले गर्न सकिएन भनेर पोहोर पनि भएन, कसैले रेडियोबाट भने, कसैले कहाँबाट भने, पोहोर मैले पनि रेडियोबाट भने, एकजना जनताले मात्रै क्वेसन गर्यो, बडा चाहिँ दर्द लाग्यो। 5-7 हजार मतदाता भएका ठाउँमा एकजना मान्छेले क्वेसन गर्नु त्योभन्दा लाजमर्दो केही हुन्छ? अनि यसपालि पनि त्यो संस्थाले नगरमा बोलाएको थियो, के गरौँ कोभिड छ के गरौँ भनेर भन्थ्यो। मैले पनि कोभिडहरूको धेरै फरक राखेर भए पनि कम्तीमा चाहिँ नि म चाहिँ त्यो उपभोक्ता समितिका अध्यक्षहरू, सचिवहरू, कोषाध्यक्षहरू त उनीहरूले बनाएका छन् नि त। वार्ड अध्यक्षले कति धम्की दिइरहेछ हिजो, बा 20 गाडी भनेर चाहिँ 10 गाडीको मलाइले 10 गाडी त हाल यो गेजाङ मजाङ गरौँ भनेर भन्दैछ कि वार्ड अध्यक्ष तल के भनेको छ त बोल्छ नि त त्यहाँ। बा सँगै बसेर चाहिँ मलाई आज रिचार्ज हालिदियो, मलाई चाहिँ उदो के जाति बेलुकाको के अरे चाना चिउरा खुवा भन्नु कि त्यो कुरा तपाईँहरू यहाँ बसेर थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्न। मेरोमा चाहिँ बोलाइदिनुहोस्, अरूको जेसै गरेर मैले उहाँ जानुभयो, मैले प्रमुख उपप्रमुखलाई पनि बोलाएँ। 60 जना जम्मा, मैले त झन्डै झन्डै 100लाई काटेको थिएँ, विभिन्न कारणले आउनु भएन छ, साथीहरूले फोन गर्नुभयो, कोही कोभिडै लागेका साथीहरू थिए र 60 जना आउनुभयो।
हो,
अरू सबै ठिकै छ। वार्ड अध्यक्षले अलिक बेसी हामीलाई उपभोक्ता समितिका अध्यक्षहरूलाई चाहिँ धेरैपल्ट अलिक छिटो गर भनेर चाहिँ धेरै धेरै हतार लायो।
हतार लगायो, काम छिटो हुनु,
धेरैपल्ट चाहिँ नि उहाँले कुरा राख्नुभयो, बेला बेला त गाली नै गर्नुभयो भने साथीहरूले।
काम किन ढिलो भयो छिटो गर तपाईँलाई लागेको।
त्यही हो मेरो कुरा अहिले पनि थियो। मैले यसपालि अनलाइन चाहिँ के अरे अलिया गर्ने बजेट मैले राखिनँ। अलिया राख्नु एउटा नैतिक रूपले दिँदैन।
नगरकै चाहिँ बजेट फेरि छैन, नगरले हामीलाई पनि हालेको कता कताबाट यो मर्मत के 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 भन्छ, नगरपालिकैबाट भएका सम्झौताहरूको चाहिँ 3वटा अलिया गर्नु पर्यो। मेरै वार्डको घेराबेराको थियो अलिया, अहिले गर्दैछु, काम गरिसक्यो, उहिले काम सकेको, अब यहाँ पैसा दिएको छैन त्यस कारणले त्यो अलिया चाहिँ लेख्नुपर्छ अरे भनेर भन्यो। तर मेरो अलिया त होइन, नैतिक उसले त होइन, काम नसकेर अलिया त होइन, भएन, कानुनी प्रक्रियाले भयो।
कामको हिसाबले भएन, कानुनी प्रक्रिया प्रयोग।
त्यस कारण मलाई अहिले पनि लाग्छ अलिया गर्नु पनि एउटा अपराध हो, हुँदैन। किनभने हजुर किन हुँदैन, आज 50 रुपियाँमा पाइने जिनिस अलिया गरेपछि नगरपालिकाले त्योभन्दा बेसी पैसा त थप्दैन नि, तर त्यो जिनिस अब फागुनमा त आउँदैन नि त, आउँछ, त्यसको मूल्य त बढ्यो नि त, घाटा कसलाई हो?
आउँदैन, बडो।
त्यहाँ बस्ने वार्डवासीहरूलाई भयो। त्यस कारण नैतिक रूपले अलिया गर्नु पनि राम्रो कुरा होइन।
हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँ पनि यहाँले आमैलाई चाहिँ नि यसो यहाँसम्म आएर जनताको बिचमा यहाँहरूको सञ्चार माध्यम पुगेको छ। अहिले मैले भन्दै हिँड्दा धेरै ठाउँमा भन्नुपर्छ, देशभरि पुग्छ होला। अब मैले कति कुराहरू बा जनतालाई मिचेर भनेको, मेरो अहिले पनि मालिक भनेको जनतै हो, हामी गोठाला मात्रै हो नि, हामी जनप्रतिनिधि गोठाला भन्दा सिवाय कोही होइन, मालिक हाम्रो जनतै हो। हवस्, धन्यवाद।